नमस्ते सबैलाई, फेरि पनि मेरो भिडियोमा स्वागत गर्दै म मेरो भिडियोलाई अगाडि बढाउन गइरहेको छु। र आजको भिडियो के कस्तो हुन्छ हेरिदिनुहोस् होला। अहिले चाहिँ म घाँस लिन जाँदैछु र म घाँस लिएर पनि आएँ। बाख्रालाई हालिदिइसकेँ र बाख्राले खाँदैछ। ल अब चाहिँ म लुगाहरू सुकाउन गइरहेको थिएँ र आजको दिन चाहिँ एकदम राम्रो भएको छ घामहरू लागेर, र मैले लुगा पनि धेरै धोएर सुकाइसकेको थिएँ। यहाँ चाहिँ बिरालो पनि मजाले सुतिरहेछ घाममा। अब चाहिँ म पानी तताउनुको लागि चुल्हामा आगो जलाइसकेँ र यहाँ दाउरा पनि भाँडबाट झिकिरहेको छु। अब चाहिँ म यहाँनिर पानी बसाउन आँटेको छु। म चाहिँ बोलमा पानी लिएर चुल्हामा टेकाइराखेको छु। अब चाहिँ पानी पनि टेकाइसकेँ ठुलो बोलमा है, नुहाउनुको लागि पानी तताएको थिएँ। यहाँ चाहिँ अदुवा छ, म चाहिँ अदुवालाई रोप्नु आँटेको छु। अब चाहिँ
खाजा बनाइकन खान्छु अनि अकबरे पकाउँदैछु, अकबरेको सुप बनाइकन खानुको लागि। अब खाँदै गर्दा भेटौँ साथीहरू।
सकियो, अब खान्छु। यो चाहिँ अकबरेको सुप बनाएको।
म चाहिँ अदुवा रोप्नुको लागि निस्किसकेँ बारीमा काँटा बोकेर। अब खन्छु, त्यहाँदेखि रोप्छु। यहाँ चाहिँ मैले खन्दैछु र मल चाहिँ मैले पहिल्यैबाट लगाइसकेको छु परसम्म हो। मलहरू चाहिँ मैले लगाइसकेको छु यतातिर मजाले। अब चाहिँ म खन्दै रोप्छु। बेसी रोप्नु चाहिँ छैन, अलिकति मात्रै छ।
रोपेँ। वर्षमा 4 दिन भयो। अहिले चाहिँ मैले अदुवाहरू सबै रोपिसकेँ। अब चाहिँ म यहाँनिर सिमी र मकै रोप्नु आँटेको छु। मकैको बिउ, यहाँ सिमीको बिउ छ। यो सिमी हो, यो मकै हो। अब म रोप्छु। सिमी रोप्ने काम छ मेरो र म चाहिँ जाँदैछु सिमी रोप्नुको लागि। यहाँ चाहिँ अस्ति नै मकै रोपिसकेको, अब चाहिँ सिमी रोप्नु बाँकी छ। अब चाहिँ तपाईँहरूसँग एकैचोटि नुहाएर भेट्नेछु अनि भिडियोलाई एन्ड गर्नेछु। हेर्दै गर्नुहोस् होला। Bye bye. नुहाएर पनि निस्किँदैछु र अब केशहरू सुकाउने छु। अब चाहिँ म नुहाएर लुगासुगा फेरेर है सबै सकिसकेँ र आजको भिडियो चाहिँ यति नै थियो भन्दै मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye.